ल सक्दैन होला है, सक्छौ त? एक हात त डर रहेछ त, अर्को हात चाहिँ नि।
दादा गए मात्र मम्मी जाने रे, नत्र नजाने रे। दाइको पनि छोरा छोरी छ, अब भाउजू छैनन् होइन, दाइ पनि त्यस्तो पीडितमा छ।
नकराउन हौ बच्चाहरू। दर्शक नमस्ते, म देवेन्द्र लिम्बू। अहिले लक्ष्मीलाई चाहिँ हामी यो इटहरीदेखि चाहिँ उहाँको घर बनाउनको लागि हामी झापा लाँदैछौँ र गाडी पनि यहाँ ल्याएको छौँ। गुरुजी चाहिँ यता गुरुजी यहाँ हो भान्टाङ भुट्नु। तिम्रो छोराछोरी चाहिँ कता हौ? म देख्दिनँ त।
यहाँ अनि त्यहाँ गाडी
गाडीमा ल सामान नछुटाए ल। यहाँको भाडा कति हो?
यहाँको भाडा 3000 चाहिँ।
3000 दिनुपर्ने। कसलाई दिनुपर्ने?
हजुर, उहाँ घरबेटीलाई।
बोलाउनु घरबेटीलाई। अब यहाँदेखि हामी फाइनल गयौँ। तिम्रो घर अब बन्छ पर होइन, यो पनि लाने हो, यो सबै हो।
हजुर, यो सबै मेरै हो।
हो यो त कति थते त हो नि, खै खुट्टै भाँचिसकेको छ त नि।
अनि
अनि मम्मीलाई लानुपर्छ
मम्मी अहिले आउनुहुन्न, 2-3 दिनमा आउनुहुन्छ मम्मी।
फेरि पर ऊ अनि रिसाउँछ नि त रविकिरण। रविकिरण रिसाइरहेको छ।
अब अहिले दाइ छैन, दाइको छोराछोरी हेर्नुपर्छ।
खो दाईको छोरा चाहिँ कुन हो?
यो हो एउटा। अनि आयुष, आयुष यहाँ आऊ, यहाँ यो एउटा यो
दाई चाहिँ कहाँ गएको छ त नि? ल यो लोड गर्न, लोड ल कान्छा अहिले त ल ल ल लोड गरौँ त हामी।
एउटा यो हो, एउटा।
मम्मी पनि सघाउनु ल, के के हो, ल ढिलो हुन्छ। ए पहिला दराज चलाउँ पहिला, नत्र त फेरि भरे समस्या हुन्छ। अब यो कसले दिएको यो चाहिँ दराज? फेरि एकजना दिएको अरे क्या? ए दिएछ, अब कसले दिएछ, तर हल्का रहेछ, धन्नै काठको त होइन रहेछ, सहयोग गरेको हो यो दराज पनि, तर टिनको रहेछ नि। म त काठको भनेर पो म त अघि सोचिरहेको थिएँ। ए हल्का छ यो त,
चाबी रहेछ।
खै यो चाहिँ हल्का रहेछ क्या। पक्ने ल, म अलिकति घुमाइदिन्छु है। यो चाहिँ म त काठको पो होला भनेर सोचिरहेको थिएँ। पक्ने ल, काठको त गरौँ न गरौँ पर्ने। कसरी ऊ गुरु चाहिँ ऊ पर हुनुहुन्छ, माथि नै हाल्नु पर्यो। यो काठको अन्त कहाँ साह्रै हुन्थ्यो नि त, यो त के हावा जस्तै हल्का रहेछ।
डोरी केही छ छैन बाँध्ने?
पहिले नै यता भाँची गएछ, यो के लानु हो, के हुन्छ यस्तो? ओ कहाँ निस्किसक्यो यो, खै यो कहाँ लाउने हो चाहिँ? बहिनीले ल्यायो ल। ल धन्यवाद छ बहिनी। घरधनी हो? घरधनी चाहिँ तपाईँ हो? ए अब कति दिनु पर्यो भाडा? कति लक्ष्मी?
अब पानी बत्ती सबै गरेर 4000 दिनु। पानी बत्ती।
कहाँ पैसा छैन यता, मम्मीलाई फोन गर्नु त, के भन्छ? खै यहाँ नम्बर छ त। ल फेरि पैसा पनि छैन होला यत्रो गर्नु। ए 3000 मात्रै रहेछ फेरि सबै। अब यहाँ फेरि भरे अब तपाईँको घरमा अब बस्यो भने रिसाउँछ कि के छ? लु समय सामान लाउ न।
नमस्कार।
ए म देवेन्द्र लिम्बू बोलेको कि,
ए हजुर
त्यो लक्ष्मी चाहिँ यो घरदेखि अब पर हामी एउटा सानो घर झुप्पडी बनाइदिउँ भनेर यहाँदेखि लगेको। अनि हजुरको छोरी मात्रै रहेछ, भाडा 3000 भन्थ्यो। बहिनी हो? ए बुहारी हो? ए बुहारी मात्रै रहेछ। अनि पर सोध्नु भन्नुभयो, अनि कति दिनुपर्ने पैसा? अब उहाँ त पीडितहरू हुन्, अब 3000 त भाडा भइगयो होइन,
हजुर,
अब पानी त फेरि रहेछ, बत्तीको कति दिनुपर्ने?
बत्तीको त अस्ति तिरिसकेको छ नि, भाडा मात्रै बाँकी, भाडा मात्रै बाँकी हो, जस्तो भइसकेको छ।
हजुर भाडा चाहिँ के भएको छैन?
3000 हो भाडा, घर भाडा चाहिँ, घर भाडा 3000 हो।
हजुर 3000। अनि बत्तीको कति दिनुपर्ने?
बत्तीको अस्ति भइसक्यो, अस्ति तिर्सकेको छ बत्तीको।
ए 3000 चाहिँ दिनुपर्ने हो।
हजुर 3000 भयो।
ठिक्क यहाँ हातमा 3000 मात्रै छ र म यहाँ अभर परिरहेको छु कि म पनि।
बाहिर बत्ती दिँदा पनि हुन्छ नि, किन चट्काले अनि?
होइन होइन, ल बुहारीले दिएँ मैले है, 3000 मात्रै अरे।
ए हुन्छ हुन्छ सर।
ल ल है, यहाँ ठिक्क 3000 मात्रै थिएछ कि गोजी कटाउँदा नि अब यहाँ पनि हामीले नै सहयोगै गरेको कि। हुन त अब हाम्रो केही पनि होइन, अब उहाँ लक्ष्मी केही पनि पर्ने होइन, तपाईँहरूले पनि सहयोग गरिराख्नुपर्छ, धन्यवाद छ है। ए हामीले यहाँ सहयोग गरेर थोरै झुपडी घर बनाउँ भनेर हो, अब यहाँ अलिअलि यसो सहयोग उठाएर यताउता गरेर है त। ल हजुर, ल कहाँ हाल्नु पर्यो? ए ए ल ल ल ल, यहाँ सम्पूर्णले तपाईँहरूले हुन त सबै पहिले नै भाइरल भएको भिडियो हो होइन। उहाँको नागरिकता निस्केको निस्केन लक्ष्मीको, उहाँको जन्म बच्चाको दुईवटा बच्चाको जन्मदाता निस्केको निस्केन, त्यो कुरा सबै हामी खुलासा गर्नुपर्ने पनि छ। र भिडियो सेयर गर्नुहोस्। र पहिला पनि यो भिडियो धेरै भाइरल भएको लक्ष्मी र उहाँको श्रीमान इन्डियामा चाहिँ लास निकाल्न नसकेर नेपालमा मर्नु आँटेको थियो। त्यो कारणले पनि अब पहिला नागरिकताको लफडा थियो होइन, खोटाङ जिल्ला गयौँ दिक्तेल, अनि त्यहाँदेखि पनि थुप्रै कुराहरू थियो त्यहाँ। अनि त्यहाँ कान्छी श्रीमती भएको कारणले चाहिँ उहाँको नागरिकता जेठीले दिनु नमानेपछि धेरै लफडाहरू चाहिँ झन्झटहरू थियो, त्यो कुराहरू सबै खुल्नेछ। अब चाहिँ हामी निरन्तर भिडियो अपलोड गरेको छ, निरन्तर चाहिँ देवेन्द्र लिम्बू अथवा तिनजुरे अनलाइन टिभीमा फलो गर्दै जानुहोला र देवेन्द्र लिम्बूमा फलो गर्नुहोला। अरू केही छ सामान? थुप्रै परेछ त यहाँ। यो चाहिँ के हौ? यो नि लाने हो र?
यो होइन,
फेरि अर्काको लगाउनु त मार्छ नि फेरि तिमी।
यो होइन, यो सबै हो। यो ओर्ने सबै
अरू कुन छ यहाँ?
अरू यहाँ नानीहरूको यो बोरा मात्रै हो कि।
यो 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 होइन
अँ यो त दाइको हो।
दाइको हो, फेरि दाइको नलादिनु है। यो पङ्खा
पङ्खा अब के लानु दाइ, त्यस्तो भइसक्यो।
यो चल्दैन, किन यस्तो गरेको त?
अँ बिग्रियो,
पछि गर्मीमा त्यतिकै सुत। के गरेको त्यो?
बान्नु
यो बानो बानो यो हो कि होइन? यो होइन?
होइन, यतिमा
ए अब तिम्रो हातले हुँदैन, कसरी बाँध्छौ त? नै यहाँ के भन्छ बच्चाले दिमाग खाने रहेछ। ए ला, यतिकै कोही तिमी सक्दैनौ अब?
झर्दैन।
तिम्रो हातले सक्छ? सक्दैन होला है। सक्छौ त? एक हात त डर रहेछ त, अथवा चाहिँ नै सक्दैनौ होला, छोड्यो म गर्छु आफै। ल अनि यहाँ बाँध्नुपर्ने छ होइन। अब यो ग्यास पनि होला होइन? यो ग्यास चाहिँ हो होइन? यो निकालौँ।
निकाल्नु
दुईवटा किनेको थियौँ कि एउटा किनेको थियौँ हामीले? पहिला दुईवटा किनिदिएको थियो कि एउटा?
एउटा होला,
एउटा हो। खै त यो त निस्किँदैन त। यो चुला होइन नि, यो
ठुलो होइन दाइ। अरू यो एउटा
सही गनायो यार।
बोरामा हालिरहेको छु मैले,
हाँ
मेरो जति बोरामा हालिरहेको।
तिम्रो त्यो अस्ति मैले 40,000 किनिदिएको थिएँ। 40,000को भाँडा कुरा छ त बजारमा तिम्रो? ठ्याक्कै 40,000 किनेको छ नि मैले। यो भयो। सामान्य हामीले चाहिँ पहिला सुरुमा 40। हजुर रविकरण फुपाजु,
हजुर
यहाँ लोड हुँदैछ, गाडी लोड हुँदैछ।
अनि के
लक्ष्मीको आमा त नआउने अरे त नि।
किन रे?
खोइ को नि त यहाँ लक्ष्मीलाई सोध न,
त्यसले के गरेको हुन्छ नि त?
को नि त अब म के जानु।
फोन देऊ त।
ल ल
मेरो बाबु म आउँछु भोलि।
किन अनि मम्मी चाहिँ किन नजाने?
ए दादा गए मात्र मम्मी जाने रे, नत्र नजाने रे।
बाबु भोलि आज अलिकति मेरो नानी सबै मेरा बच्चाहरू हुन् है, भोलि आउँछु है बाबु।
यहाँ के किन नजाने रे भन त?
आज
दाइ यहाँ सुन्नु न,
अलिकति गल्ती भयो आज
दादा गए मात्र मम्मी जाने रे, नत्र नजाने रे। अब
हजुर सब्जीहरू ल्याउँछ त अलिकति
म आफै गर्छु।
बाबु, म भोलि आउँछु। आज अलिकति गल्ती भएँ नानी, मेरो नानी अलिक
होइन यहाँ दा भाइ भन्नाले को भाइ?
मेरो दाइ छ नि त,
आफ्नै दाइ?
आफ्नै र त म भोलि अहिले हजुर
कहाँ गर्छ त आफ्नो दाइ चाहिँ?
त्यो देवेन्द्रलाई फोन दिनु त।
देवेन्द्रलाई फोन
त्यो अलिक माथि भयो कोठा चाहिँ होइन, 6000 रुपियाँमा अरे तिनवटा कोठा छ।
धेरै माथि नगर्नु पर्ने, अनि त्यहाँदेखि घरमा त आइरहनु पर्छ फेरि।
पाइएन पाइएन नि त, पाइएन नि त, कोही गरेको छ क्या।
त्यहाँदेखि कसरी झर्छ त त्यो लक्ष्मी अनि फेरि?
यहाँदेखि झर्दा त अब 1.5 किलोमिटर तल जानुपर्छ
अनि हिँड्दै हिँड्दै झऱ्यो भने त त्यो त 3 दिन लाग्छ होला नि त लक्ष्मी त्यहाँदेखि।
आफ्नै गाडी
सफारी।
आउँछु सफा।
भोलि आउने हो? होइन खास के रहेछ म कुरै बुझिनँ।
एक पनि छोरा छोरी छन्। अब भाउजू छैनन् होइन, दाइ पनि त्यस्तो पीडितमा छ।
नकराउन हौ बच्चाहरू। भन, म चाहिँ आमासँगै बस्छ भनेको मैले।
अब
आमा पर
ए म गर्दिनँ त्यस्तो होइन, म गर्दिनँ।
आमासँगै बस्छ भनेको पर मैले।
हो
मम्मी त मसँग नबस्नु भन्दैछ नि त नि।
किन नबस्ने?
के भए पनि भयो, मर के के भन्छ।
नमस्ते।
के के भन्छु छोरी नभन न, मात्र धेरै यो नाटक नदेखाऊ।
त्यस्तो नगर।
ल अनि नाटक भइगयो त। अब नानी धेरै कुरा नगरौँ है, हामी आफ्नै आफ्नै स्थितिमा जाउँ है।
अनि तपाईँ चाहिँ आफ्नै आफ्नै कसो दाइ भन्नाले के हो मैले कुरै बुझिनँ के,
आमा चाहिँ छोरासँग बस्ने हो त।
म छोरा
मैले कुरै बुझेको छुइनँ के।
मम्मी छोरासँग बस्ने रे, मसँग नबस्ने।
उसको भतिजो नि के को भाइ?
त्यही त म केही बुझेको छुइनँ है, म बुझ्नु चाहिँ केही बुझेको छुइनँ। अलिकति विचार गर्नु होइन।
आमा आमा पनि कस्तो आमा हो,
ए यति मिडियामा जाँदैछु, तँलाई म कसैले
आमा
छोरीसँग नबस्ने आमा पनि कस्तो आमा हो।
केही गर्न सक्दिनँ, तर हेर छोरी म आमा हुँ, तर अलिकति मुख नचला, मलाई मुख नचला, तर मेरो नानीहरू म त्याग्नै सक्दिनँ बाबु, म त्याग्न सक्दिनँ मेरो छोरीलाई, म त्याग्न सक्दिनँ।
होइन, आमा भनेको जिन्दगीमा बरु भगवान् ल्याउन सकिँदैन, भगवान् ल्याउन सकिँदैन, तर आमा चाहिँ लैजाऊ भनेको मैले।
तर यो अलिकति मुख चलाउँछु, तर म चलाइहाल्छ बाबु।
मम्मी घरि एउटा कुरो बोल्छन्, घरि एउटा कुरो बोल्छन्।
होइन एउटा कुरो होइन,
देवेन्द्र लिम्बू तपाईँलाई थाहा छ
जतिसुकै कुरा चले पनि, जे जे चले पनि।
हो, जे जे गरे पनि आमा त आमा हो नि,
त्यो नम्बर चाहिँ दिइराख्नु न नाना, नम्बर दिइराख्नु न तपाईँको।
कसको?
तर त्यसरी होइन।
होइन त कोठामा राख्नु।
उहाँ नानी पनि मेरै नानी, तपाईँ पनि मेरै नानी हो।
ए परको? त्यो त त्यो हो नि, मैले भन्नु खोजेको अब के कुरा हो।
तर हो देवेन्द्रले म पनि मेरै नानी, तँ पनि मेरै नानी हो, तर तँलाई म कतै पनि दायाँ गर्न दिन्न। कसो कसो बाबु
अनि तपाईँको श्रीमान छैन भने, अनि श्रीमान छैन भने चुप लागेर हिँड्दा भइगयो त, किन रे?
त्यही त भन्दैछु, आज म जान सक्दिनँ, नानी छोरा छैन
आज फोन गर्छु नि ल। हामी टिम छौँ नि त,
के गर्नु हौ फुपाजु?
के गर्ने
हो बाबु, आज जान सक्दिनँ, भोलि चाहिँ
कस्तो तनाव पऱ्यो क्या यिनीहरूले।
के गर्ने?
आज जान सक्दिनँ, हेर्नु आज जान कोही छैनन् घरमा, हेर्नु न नानी सानो सानो छन्।
होइन यिनीहरू अब के गर्नु, घर त बनाइदिनु पर्यो नि। यी नानीहरूलाई बोजू छोडेर नानी
भोलि म लिन आउँछु, भोलि रेडी भएर बस्नु ल।
रेडी भएर
भोलि म मम्मीलाई लिन आउँछु, भोलि मम्मी
र बोजू छोडेर फेरि आमा मात्रै आउनु पनि
त्यसरी
रेडी भएर बस्नु।
नमिल्ने।
चाहिँ भन्नु।
भोलि आउने
हिँड्नु हिँड्नु
तपाईँ चाहिँ आउने मलाई लिन,
हिँड्नु तपाईँको काम
म अनि पर
भोलि म मम्मीलाई लिन आउँछु,
तपाईँ चाहिँ लिन आउने कि तपाईँ मेरो देवेन्द्र लिम्बू लिन आउने है,
होइन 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 म कुरै बुझिनँ के।
भोलि म मम्मीलाई लिन आउँछु।
तपाईँ चाहिँ लिन आउने के मलाई, अनि म भोलि चाहिँ जाने है
भयो।
त्यो लक्ष्मीले फोन दिनु त,
बाबु।
लक्ष्मीले फोन देऊ त लक्ष्मीलाई।
हजुर दाइ,
तपाईँ चाहिँ को तपाईँ चाहिँ
यतिको लागि यहाँ खर्च भन्न त कतिचोटि आइसके।
मेरो बाबुको
कोठा खोज्नुपर्छ, जग्गा पास, मिस्त्री ल्याउनु पर्यो, ट्र्याक्टरमा बालुवा ढुङ्गा ल्याउनु पर्यो, टिन खाएको
कम्ती गाह्रो छ हामीलाई, तिमीहरू जस्तो गरी यहाँ कम्ती गाह्रो छ हामीलाई।
मलाई चाहिँ लिन आउनु ल बाबु है।
पैसा खाएको, किन मिल्ने?
नै मम्मीले अहिले अलिकति खानुभएको रहेछ कि दाइ।
ए त्यो नखाएको होइन,
आज छोडिदिनु मम्मीलाई,
किन खाएको
तपाईँ चाहिँ लिनु बाबु।
यो आज म जान्छु, भोलि म आउँछु, फेरि मम्मीलाई लिन
होइन नि त? गाडी रिजर्भ छ त, गाडी रिजर्भै गरेको छ त,
रिजाएको छ। तपाईँ चाहिँ मलाई भोलि लिन आउनु।
गाडी रिजर्भै गरेको यो गाडी यहाँ कसै बस्दैन।
अनि त्यो दाईको छोरा छोरी अनि दाई छैन घरमा, ऊ त बाजा बजाउन गएर छ नि।
तपाईँ चाहिँ लिनु। ए बाजु, तपाईँ चाहिँ आउनु न मलाई।
यता सुन्नु न, गाडी रिजर्भ गरिदिएको छु।
ल ल, धन्यवाद।
अब मैले भनेको आउँदा जाँदा हुन्थ्यो भन्ने कुरा हो, भोलि डबल किन खर्च गर्नु होइन? रिजर्भ
तपाईँको म कति भिडियो हेर्छु बाबु, मलाई लिन भोलि आउनु, भोलि म जान्छु।
भोलि डबल खर्च हुन्छ नि त। कहाँ दाइ चाहिँ को, दाइ चाहिँ कहाँ छ? अनि उहाँले हेर्छ होला नि त यता खर्च हेरेन।
छरछिमेकीले दाईको छोरा।
मलाई भोलि लिन आउनु।
ल लक्ष्मी
अहिले केर्खा आऊ, केर्खा आएपछि फोन गर, म केर्खामा छु।
केर्खा कहाँ सम्झना चोकतिर कि कहाँनिर?
सम्झना चोकमा के कोठा भाडा चाहिँ।
अरे त्यता टाढा पो।
अब भएन भने टिन सिन नै तल हालेर बस्नुपर्छ होला।
तपाईँ चाहिँ लिन आउनु मलाई।
त्यही त, त्यही गर्नुपर्छ ल। अब फेरि सामान लिन जाँदा उही खर्च लाग्छ, लाग्नु त अब भोलि नै हेरौँ।